जानकार भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहतालाई दिल्लीमा सम्पर्क गरी मोदीको छिमेक पहिलो भन्ने नीति विफल भएको टिप्पणी हुन्थ्यो, मोदीको नेपाल भ्रमण त्यो विफलता सच्याउने प्रयास हो भनी सोधेका थिए।
मोदीको नेबरहुड फर्स्ट पोलिसी जो उसले बनाएको थियो, अनि 2014मा जानलाई त भुटानमा पहिला गयो, त्यहाँबाट नेपाल आयो। तर मेरो विचारमा पोलिसीको लिहाजले नेपाल पहिला हो, तर भारतमा धेरै टिप्पणी भएछ कि इन्डियाको नेपाल पोलिसी एकदम फेल भयो। मात्रै कङ्ग्रेसले होइन, सबैले त्यस्तो कुरा गरेको छ।
विगतमा चाहिँ आन्तरिक मामिलामा बढी दखल दिएको दिल्लीले भन्ने खालका टिप्पणी पनि भए, नाकाबन्दी भयो, झन् त्यसले गर्दाखेरि भारत विरोधी भावना फैलियो भनेपछि अब भारतलाई या प्रधानमन्त्री मोदीलाई चाहिँ विश्वास गर्ने आधार के छ त?
यो एकदम तपाईँको कुरा ठिक हो। 33 कि 34 दिन भयो यहाँबाट ओलीजी फर्केर जानुभयो, अनि मोदीजी तुरन्तै नेपाल आइपुग्यो। यो भारत र नेपालको जो राजनीतिक कूटनीतिक रिश्ता छ त्यसमा 2015 को नाकाबन्दीले गर्दा मोदी सरकारलाई यो अनुभव भयो कि उसले धेरै नोक्सान पार्यो। जो भावना नेपालको नागरिकमा उत्पन्न भयो त्यसले काफी नोक्सान भयो। त यो मोदीको आइडिया हो कि इन्डिया और नेपालको बाइलेटरल रिलेसन त्यसलाई रिसेट गर्ने, त्यसलाई नाकाबन्दीको पहिला जस्तो रिलेसनमा त्यहाँ ल्याउने। ओली भारतमा पहिला आयो, त्यसको लागि बहुत बहुत मेहनत गरेछ भारत सरकारले। सुषमा विदेश मन्त्रीलाई नेपाल पठायो, 3-4 पटक मोदीले ओलीसँग बात गर्नुभयो। भारतको लागि नेपाल फर्स्ट हो भने नर्मल रिलेसन हुनुपर्छ। नेपालको नागरिक त्यो नाकाबन्दीको गुस्साले अहिलेसम्म भारतलाई दोष दिन्छ।
तर अहिले पनि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो या सडकहरूमा हेर्नुभयो भने त्यो नाकाबन्दीको पीडा उनीहरूले बिर्सेकै छैनन्।
अनि
कतिपयले त होइन उनले माफी नै माग्नुपर्छ भन्ने खालको कुरा छ। अब यदि सर्वसाधारणको भारतप्रतिको धारणाको कुरा गर्ने हो भने त त्यो पटक्कै बदलिएको देखिँदैन नि।
म त्यही कुरा गर्न लागेको थियो। मोदी एकदम माहिर बातचित गर्नेको, ऊ नम्बर 1 इन्डियामा उसँग भाषण दिने मान्छे छैन। उसको मनको बात अनि चुनावमा उसको लेक्चर सुन्दा केटालाई केटी भने भनेमै मान्छे मान्छ, बुझ्नुभयो? यति विश्वास छ। सो मोदीले पब्लिकली यदि माफी मागेन भने कमसे कम भन्नुपर्छ कि यो 215 को नाकाबन्दीमा नेपालीलाई दुख भयो, आपत्ति भयो, उसको लागि भारतलाई खेद छ। अनि मोदीले यदि भन्नु पाएन भने अर्कोले त भन्नु सकेन। मोदीको बोल्ने कोही न कोही तरिकाले मेरो अनुमानमा उसले भन्नु पर्छ। कमसे कम भारतलाई 2015 को नाकाबन्दीको विषयमा खेद छ भन्नुपर्छ।
अब अन्त्यमा मेहताजी, अब मोदीले म प्रधानमन्त्रीको रूपमा भन्दा पनि प्रधान तीर्थयात्रीको रूपमा नेपाल आएको हुँ भन्नेसम्म टिप्पणी गरे होइन। अब उनको यो बिल्कुल आस्थासँग मात्रै जोडिएको विषय होला वा घरेलु चुनावको विषयहरू पनि छ, त्यसमा सम्भावित फाइदाको आकलन गरेर उनले यो कदम चालेका होलान् अथवा यस्ता टिप्पणीहरू गरेका होलान्?
कर्नाटकको भोलि 12 तारिकमा चुनाव हुने हो, भन्छ कि कर्नाटक कोही देवता त्यो मुक्तिनाथको सँग सम्बन्ध छ। एक तो पर्सनल उसको तीर्थयात्री भयो, दूसरा उसको राजनीतिक कर्नाटकको इलेक्सन और 2019 को इलेक्सन, किनकि बीजेपी को मुख्य एजेन्डा हिन्दुत्व हो। यो कर्नाटकको इलेक्सन जो पनि इलेक्सन हुने हो या भइरहेछ त्यो हिन्दुत्वको माथि आरएसएस को एजेन्डाको सँग मिलिजुलेको छ। त्यस कारणले जनकपुर मुक्तिनाथ जाने, फेरि पशुपतिनाथ पनि जाने, यसमा एक राजनीतिक अंश छ, चुनावको प्रभाव छ।
तर मेहताजी, केवल त्यो स्थापित गर्नका लागि या आफ्नो जुन मतदाताहरू छन् तिनलाई चाहिँ खुसी पार्नका लागि तीर्थस्थलहरूको भ्रमण गर्दैमा त्यसले तात्विक रूपमा के फरक पार्ला र? किनकि बीजेपीको त हिन्दुत्ववादी छवि त यसै नै स्थापित छ।
जो अहिलेको कर्नाटकको इलेक्सन, राहुल गान्धी र जति पनि लिडरहरू छ, सबै लिडर पुरा कर्नाटकको जति पनि मन्दिर छ, एक मन्दिरबाट अर्को मन्दिरमा जान्छ। बिहान उठेर पहिला मन्दिर जाने हो, फेरि चुनावको कारवाही गर्ने। त्यो हिन्दुत्वको मुद्दा नयाँ महत्व छ उसको बारेमा। मेरो विचारमा मात्रै भारतमा यसको असर हुन्न, तपाईँको नेपालमा पनि पर्छ। बीजेपीले मुखले नभने पनि नेपाल एक हिन्दू राष्ट्र हुनुपर्छ भनेर उसको मनको एउटा एजेन्डा छ।
उनी थिए दिल्ली स्थित नेपाल मामिलाका जानकार भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहता।